नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा निर्वाचन भइसकेपछि संसद जारी रहेको छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दल छ, झन्डै 2/3 सहितको सरकार छ र बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको पनि केही दिन भइसकेको छ र उसले आफ्नो कार्यलाई अगाडि बढिरहेको छ। तर संसद सहज ढङ्गले चलिरहेको छैन, झन्डै झन्डै कुटाकुटो हुने स्थिति आउन थालिसकेको छ र अन्य जो विगतका राजनीतिक दलहरू, विगतमा संसदमा महत्त्वपूर्ण भूमिका खेलेका ठुला ठुला दलहरू अहिले निर्वाचनबाट निकै पछाडि छन्, संसदमा सानो सङ्ख्यामा छन् र उसले भनिरहेको छ जब यिनीहरू पराजय भए त्यसपछि छटपटी भइरहेको छ, संसद पनि चल्न नदिने, सहज रूपमा अगाडि बढ्न पनि नदिने, 100 दिन पनि नपर्खने भन्ने उसको दाबी छ राष्ट्रिय स्वतन्त्र पार्टीको। तर अन्य दलले भने यो सरकार सुरुमै पोजिटिभ ढङ्गले अगाडि बढेन, निरङ्कुशतातर्फ गयो भन्ने ती दलहरूको आरोप छ। आज यिनै पछिल्लो राजनीतिक अवस्थाका बारेमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा संयुक्तका प्रचार विभाग प्रमुख दामोदर अर्याल। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ।
के हो त हालचाल?
ठिक छ।
नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी बनाउनु भयो, त्यहाँबाट फेरि त्यो विद्रोह भन्ने कि अर्को पार्टी बनाएको भन्ने नेकपा संयुक्त बनाएर चुनावमा पनि जानुभयो। चुनावमा तपाईँहरूले सोचे जस्तो न तपाईँहरूको आयो न नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी तिनीहरूको पनि आएन। राष्ट्रिय स्वतन्त्र पार्टी बिना विद्रोह बिना क्रान्ति यति छिटो यो अवस्थामा आयो। यो अवस्था आउनुको कारण के हो?
टङ्कजी, हामीले विगत 5-6 वर्षदेखि नै एउटा कुरा के भन्दै आइरहेका थियौँ भन्दा नेपालमा प्रजातन्त्रका लागि लडेका, लोकतन्त्रका लागि लडेका राजनीतिक पार्टीहरू शासन सञ्चालनका सन्दर्भमा भने यिनीहरू असफल छन्, यिनीहरूले ठिक ढङ्गले काम गरिरहेका छैनन् भनेर हामीले भन्न थालेको 5-6 वर्ष भयो। तपाईँसँगै टेलिभिजनमा कुराकानी गर्दा पनि मैले विगतमा भनेको थिएँ। र खास गरी अझ हाम्रो लेफ्ट मुभमेन्टभित्रका पार्टीहरू, जुन पार्टीमा हामी लामो समय क्रियाशील भएर आयौँ, तपाईँले भन्नुभयो नेकपा एमाले ठिक बाटोमा छैन भनेर हामीले 5-6-7 वर्ष अगाडि भन्दाखेरि धेरै मान्छेहरूले हामीलाई गिल्ला गर्थे, गिज्याउँथे, होइन? तर हामीले हिजो जे कुरा भनेका थियौँ त्यो कुरा प्रुफ भएको छ। आज नेकपा एमालेको हरिबिजोग तपाईँहरूले देख्नु भएको छ र त्यो हरिबिजोग हामीले 6-7 वर्ष अगाडि देखेका थियौँ। राजनीतिमा समाजको विश्लेषण गर्ने, उनीहरूका गतिविधिहरूलाई नजिकबाट निहाल्ने, जनताको आवश्यकता के हो भन्ने कुरा थाहा पाउने मान्छेले 5-7 वर्ष, 10 वर्ष, 15 वर्षको त प्रेडिक्ट गर्न सक्दो रहेछ त। हामीले जे कुरा भन्यौँ त्यो कुरा अहिले आएर प्रुफ भयो। अब हामीले त्यतिखेर एमालेबाट विद्रोह गरेको अत्यन्त ठिक काम गरेछौँ भन्ने कुरा त अहिले एमालेकै नेताहरू भन्दै हुनुहुन्छ। हिजो 6-7 वर्ष अगाडि जे कुरा हामीले इस्यु उठायौँ, हामीसँगै प्रतिवाद गर्ने साथीहरू अहिले हामीसँगको भेटघाटमा तपाईँहरूले ठिक कुरा उठाउनु भएको रहेछ, त्यतिखेर तपाईँहरूसँग चाहिँ हामीले सहकार्य गरेको भए सायद एमालेको यो हरिबिजोग हुँदैन थियो भनेर त अहिले एमालेकै नेताहरू हामीसँग भनिरहनु भएको छ। भन्न खोजेको कुरा के भन्दा हामीले त्यतिखेर उठाएको कुरा सत्य साबित भयो। र दोस्रो कुरा, हामीले एमालेबाट विद्रोह गरिसकेपछि जुन एकीकृत समाजवादी बनायौँ, त्यो एकीकृत समाजवादीलाई ठिक ढङ्गले सञ्चालन गर्ने, एमालेमा भित्र रहेका चाहिँ खराबीहरूलाई चाहिँ त्यो पार्टीभित्र आउन नदिने हामीले बहुत धेरै प्रयत्न गऱ्यौँ।
त्यो प्रयत्नका सन्दर्भमा कमरेड माधव नेपाल, कमरेड झलनाथ खनालहरूसँग पनि हाम्रो अन्तर्विरोध बिस्तारै बढिरहेकै थियो। उहाँहरूले चाहिँ प्रचण्डको पार्टीसँग एकीकृत समाजवादीलाई विलय गराउने प्लान गर्दा हामीले विरोध गऱ्यौँ र हामीले के भन्यौँ भन्दा जबसम्म प्रचण्डजी आफै सुध्रिनुहुन्न, जबसम्म प्रचण्डजी आफै वामपन्थी विचारमा सिद्धान्तमा उभिनुहुन्न, त्यतिखेरसम्म उहाँसँग गर्ने एकताले कुनै परिणाम दिँदैन है भनेर हामीले भन्यौँ होइन। भनिसकेपछि उहाँहरूले मान्नु भएन र उहाँहरूले चाहिँ प्रचण्डको पार्टीसँग एकीकृत समाजवादी पार्टीलाई मिसाइसकेपछि हामी अलग बसेका छौँ। हामी अहिले उभिएर मात्रै बसेका छौँ र हामीले हिजो माधव नेपाललाई तपाईँको प्रचण्डसँगको एकताले केही पनि परिणाम ल्याउनेवाला छैन भन्ने कुरा त त्यो पनि त सत्य साबित भयो। हामीले भनेको कुरा माधवजी उहाँ रौतहट गएर चौथो हुनुभएको छ, त्यसको वरिष्ठ नेता राजेन्द्र पाण्डे आशिका तामाङसँग चुनाव हार्नु परेको छ। भन्न खोजेको कुरा के भन्दा वामपन्थी आन्दोलनभित्रको हामी जुन नेकपा संयुक्त भनेर बसिरहेछौँ नि, यो संयुक्त भनेर बसेको यो यहाँ रहनुभएका कमरेडहरू हिजो एमालेमा छँदा, माओवा के अरे एकीकृत समाजवादीमा छँदा ठिक ढङ्गले तपाईँहरूले जनताको कुराहरू उठाइरहनु भएको छैन, ठिक ढङ्गले तपाईँहरू पार्टी सञ्चालन गर्नुभएको छैन भनेर भन्ने जमातहरू हामी उभिएका हौँ। र हामी चाहिँ माधव नेपालजीलाई छोडेर हामी अलग उभिँदाखेरि हामीले पुरै चुनावमा भाग लिएर बहुमत ल्याएर सरकार बनाउँछौँ भन्ने त्यो अभिप्रायका साथ अथवा त्यो चाहनाका साथ हामी अलग उभिएका होइनौँ। हामी अलग उभिएको त के हो भन्दा तपाईँहरू ठिक बाटोमा हुनुहुन्न है भनेर अलग उभिएका हौँ। उहाँहरूलाई दबाब दिनलाई, उहाँहरूलाई सुधार्नको लागि होइन, प्रचण्डजी, माधवजी, ओलीजीहरूलाई सुधार्नको लागि र ठिक ट्र्याकमा लाउनको लागि हामी अलग अलग हुँदै आफ्ना कुराहरू भनिरहेका छौँ। र हामीले अलग बस्दाखेरि पनि प्रचण्डजीलाई, केपीजीलाई र माधवजीलाई एउटा दबाब पुगेको होला र एउटा सिङ्गो वामपन्थी आन्दोलनमा एउटा मेसेज गइरहेको होला र त्यो मेसेजले चाहिँ नेपालको वामपन्थी आन्दोलनलाई सकारात्मक दिशातर्फ अगाडि बढाउँछ भन्ने हाम्रो कुरा हो र हामी त्यही हिसाबले उभिएका छौँ।
अहिले तपाईँको पार्टी कुन अवस्थामा छ, कहाँ छ?
होइन, अहिले हामी सङ्गठन निर्माणको चरणमा छौँ। हामी चुनावभन्दा केही दिन अगाडि नै हामीले नेकपा संयुक्तमा हामी सङ्गठित भयौँ होइन। हामीले त उम्मेदवार छनौट गर्ने समय पनि पाएनौँ, हामीले जिल्ला जिल्लामा सङ्गठन गर्ने समय पनि पाएनौँ र हामीले वास्तवमा त्यतिखेर चुनाव नलडे पनि हुने पोजिसनमा हामी थियौँ। तर हामी चुनावप्रति विश्वास गर्ने, लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी भएको हुनाले एउटा साङ्केतिक ढङ्गले होइन, हामीले आम जनतालाई हामी चुनावमा भाग लिने पार्टी हो भनेर बताउनको लागि, एउटा सङ्केत प्रदान गर्नको लागि मात्रै हामीले एकदमै लिमिटेड ठाउँहरूमा चुनावमा भाग लियौँ। 30-35 ठाउँमा हामीले चुनावमा भाग लियौँ र हाम्रो चुनावमा भाग लिने अभिप्राय चाहिँ के हो भन्दा हामी पनि छौँ है, तर समग्र
जतिसुकै मत आए पनि चुनावमा भाग लिने भन्ने मात्रै नीति भयो।
हो यस हामीले सिङ्गो वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनुपर्छ। अहिले सिङ्गो वामपन्थी आन्दोलन गलत मान्छेको हातमा छ, गलत ढङ्गले सञ्चालन गरिरहेका छन् र त्यो त्यहाँभित्रको गलत प्रवृत्तिलाई हटाएर सिङ्गो वाम आन्दोलन एक ठाउँमा उभ्याउनुपर्छ र त्यो क्रममा हामी यो अभियानका साथ यहाँ उभिएका छौँ भनेर उभिन र आम जनतालाई एउटा चाहिँ सन्देश दिन लागि मात्रै हामी चुनावमा भाग लिएका हौँ।
नेपालमा कम्युनिस्ट पार्टीहरू, कम्युनिस्टहरू झन् पछि झन् ढल्ने अवस्थामा पुगे, तपाईँ अझै पनि उभिरहेछौँ भन्नुहुन्छ।
होइन नि, हामीले त अब हिजोदेखि नै, अहिले तपाईँले मलाई जे प्रश्न गर्नुभयो यो त हामीले 10 वर्ष अगाडि केपी ओलीलाई गरेको प्रश्न हो। तपाईँहरूका नालायकीका कारणले, तपाईँहरूका बेइमानीका कारणले चाहिँ लफङ्गाहरू चाहिँ कुनै दिन शासन सत्तामा आउँछन् कुनै दिन भनेर हामीले प्रेडिक्ट गरेको त 5-6 वर्ष अगाडि हो। त हामीले यो कुरामा पनि हाम्रा सोचाइहरू, हामीले भनेका कुराहरू सत्य साबित भयो नि त। आज नयाँ सरकार जुन लगभग 2/3 बहुमतका साथ आएको छ, त्यो नयाँ सरकारले शपथ ग्रहण गरेको भोलिपल्ट आम जनताको चाहिँ जसको लाल पूर्जा थिएन, जो अव्यवस्थित ढङ्गले बसिरहेका नेपालीहरूको घर दैलो भत्काउन डोजर लिएर हिँडेन। नेपालको सबभन्दा ठुलो समस्या नै घरबारविहीन मान्छे हो भनेर सोच्ने प्रकारको सरकार निर्माण भयो नि, होइन?
अनि सधैँभरि त्यो जग्गा कब्जा गरेर बस्ने 95% बाहिर ठुल्ठुला घर बनाएको छ, त्यहाँ भाडा लिएर बसिया छ, अनि तिनलाई त्यो जग्गा कब्जा गराइराख्ने हुन्छ।
होइन, सुन्नु न, त्यो मैले त्यो के अरे बाहिर घर भएकाहरूले सरकारी जमिनहरू कब्जा गर्नुपर्छ भन्न खोजेको होइन। त्यहाँ 95% छ कि 90% त्यस्ता मान्छे छन् कि अथवा घरबारविहीन मान्छे छन् कि, त्यो कुरा त सरकारले केही पनि त त्यो त अनुसन्धानै गरेन नि त, होइन?
अनुसन्धान त पहिला 18वटा आयोग बनाउँदाखेरि तिनले के गरेका थिए?
त्यही त गरेनन् हो, हामीले त्यही त भन्यो त अहिले तपाईँले।
9 अरबभन्दा बढी खर्च गरेका थिए।
पुराना पुराना पार्टीहरू जसले लोकतन्त्रको लागि लडे, के अरे गणतन्त्रका लागि लडे र एउटा परिणाम आयो, ती पार्टीहरूले सरकार सञ्चालनमा, पार्टी सञ्चालनमा योग्यता देखाउन सकेनन् है भनेर भनेको कुरा पनि त यही हो। देशभरि लाखौँको सङ्ख्यामा रहेका सुकुम्बासीलाई चाहिँ यसको फाइन्ड आउट गरेर लाल पूर्जा वितरण गरेको भए र नेपालमा जग्गा नभएका मान्छे एउटा परिवार पनि नराखेको भए त अहिले लफङ्गाहरूले चाहिँ डोजर लिएर हिँड्दैन थियो नि त।
त्यो त वास्तविक सुकुम्बासीलाई बस्ने खाने व्यवस्था गर्नै पर्छ।
त्यो होइन,
वास्तविक सुकुम्बासीको पहिचान गरेर बस्ने खाने व्यवस्था गर्नु पर्यो। जो हुकुमवासी छन्, जसले सत्ताको आडमा, राजनीतिक दलको आडमा जग्गा कब्जा गरेर बसेका थिए,
सुन्नु न, अहिले सुन्नुहोस् है, म तपाईँलाई बताउँछु। अहिले नेपालको प्रमुख समस्या भनेको चाहिँ केही मान्छेहरूले सरकारी जमिन कब्जा गरेर बसे भन्ने कुरा प्रमुख समस्या होइन। अहिले नेपालको प्रमुख समस्या भनेको त बेरोजगारी हो। अहिले नेपालको प्रमुख समस्या भनेको चाहिँ उद्योग धन्दाविहीन मुलुक बनिरहेको छ, भएका उद्योगहरू पनि घाटामा गएको छ। रोजगारी क्रिएट गर्ने उद्योग, पर्यटन, कृषि जस्ता क्षेत्रहरू ध्वस्त र धराशयी भएको हो नि त मुख्य समस्या भनेको। मुख्य समस्या भनेको एउटा ओखलढुङ्गामा एउटा पाँच तारका मान्छेले एउटा नदी किनारमा बसेको एउटा सानो छाप्रो मुख्य समस्या हो मुलुकको। त्यसले गर्दा मुख्य समस्या त्यो होइन। यद्यपि यसको अर्थ मैले के भनेको होइन भन्दा मान्छेहरूले निरन्तर सरकारी जमिनहरू चाहिँ कब्जा गरिरहनुपर्छ भन्न खोजे होइन, त्यो प्रमुख समस्या होइन। प्रमुख समस्या भनेको रोजगारीको समस्या हो। प्रमुख समस्या भनेको चाहिँ उद्योग धन्दा, कल कारखाना विकास गर्ने कुरा हो। प्रमुख समस्या भनेको चाहिँ लाखौँ लाख युवाहरू चाहिँ बेरोजगार भएर चाहिँ विदेश गएका छन्, तिनीहरूलाई कसरी नेपालभित्र फर्काउने भन्ने समस्या हो। सरकारले त्यतातिर ध्यान दिए नदिएर जिना मसिना कुराहरू, बाटो विस्तार गर्ने, कसले चाहिँ एउटा पसलेले आफ्नो पसलको सामान पेटीमा अलिकति राखेको कुराले चाहिँ मुलुकको विकास अवरुद्ध भएको हो। त्यसले गर्दा यो सरकारको सँग हाम्रो भनाइ के हो भन्दा अहिले मुलुकको प्रमुख समस्यालाई पहिचान गर्नुहोस्। बेरोजगारी हो, उद्योग धन्दा कल कारखाना कसरी विकास गर्न सकिन्छ। आज कृषिमा काम गर्ने मान्छेहरू गरिब छ होइन, कृषि कर्म गर्नेहरूको जीवनस्तर कसरी उठाउन सकिन्छ।
हो त्यही सबैभन्दा बढी गरिबलाई हेर्ने भनेर कम्युनिस्ट पार्टीहरू निर्माण भए। कम्युनिस्ट विचार त्यही हो, हामीले पढेको जानेको। तर कम्युनिस्ट पार्टीहरूले यो गर्छन् भनेर पनि मान्छेले भोट दिए। झन्डै दुई तिहाईको सरकार त थियो नि नेकपाको, नेकपा एमाले र नेकपा माओवादी मिलेर चुनाव लडेपछि एक पनि भए, तर दुई तिहाई हुँदा पनि टिकाउन सकेनन् आफैले, कसैले भत्का होइन।
अब मेरा हकमा तपाईँले यो सोधेको प्रश्न यो प्रश्न होइन, किन भन्दा तपाईँले अहिले सोधेकै प्रश्न चाहिँ हामी 10 वर्ष अगाडिदेखि नै यही प्रश्नहरू हाम्रा नेताहरूलाई सोध्दै, विभाजित हुँदै, सोध्दै, विद्रोह गर्दै, सोध्दै, उनीहरूलाई चाहिँ सच्याउने प्रयत्न गर्दै यहाँसम्म आइपुगेको हुनाले यो के अरे गणतन्त्र स्थापना गरिसकेपछि, बहुदल स्थापना गरिसकेपछि कम्युनिस्ट पार्टीहरू जति सरकारमा पुगे नि तिनीहरूले ठिक ढङ्गले काम गरेनन् भनेरै हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो एमालेदेखिको संयुक्त सङ्घको यात्रा भनेकै कम्युनिस्ट पार्टीले किसानका कुराहरूलाई उठाउन सकेन, कम्युनिस्ट पार्टीले मजदुरका कुराहरू उठाउन सकेन, कम्युनिस्ट पार्टीले काम गरेर खाने वर्गको कुरा उठाउन सकेन भनेर त हामी त जुत्दै आएको हो नि। हामीले भनेकै परिणाम त आएको छ। अहिले जे परिणाम यिनीहरूले बेहोरिरहेका छन् नि, एमाले नेपाली कम्युनिस्ट पार्टीका नाममा प्रचण्डजीले जे बेहोरिरहनु भएको छ, तपाईँहरूले यो परिणाम बेहोर्नुपर्छ भनेर त हामीले 10 वर्ष अगाडि भनेको कुरा अघि मैले तपाईँलाई अनुरोध गरेँ नि।
10 वर्ष अगाडिदेखि भन्दै आउनुभयो, ओलीलाई पनि भन्नुभयो, सबभन्दा ओली बेठुक हुनुभयो, अहम दम्भमा जानुभयो।
पार्टी उहाँले नै सकाउनुहुन्छ भनेर पनि भन्नुभयो भन्न त।
भन्यो,
अनि परिणाम देखियो, तर परिणाम देखियो भनेर पार्टी एक गर्दै जाने अभियानमा जाने कि पार्टी फुटाउँदै टुक्रा टुक्रा बनाउँदै जाने?
परिणाम त देखियो। एउटा कुरो सुन्नु न, एउटा गलत विचार लिएर तपाईँ उभिनुभयो भने त्यो पार्टी जतिसुकै ठुलो भए पनि ध्वस्त हुन्छ, होइन? गलत ठाउँमा जनताका कुराहरूलाई तपाईँले नजरअन्दाज गरेर, होइन, जनताका समस्या समाधान गर्ने दिशातर्फ तपाईँ उन्मुख नभइकन पार्टी मात्रै ठुलो बनाउने भने त त्यही पार्टी बोझ हुन्छ के अरे देशलाई। अहिले लगभग
त्यसपछि सानो पार्टी बनाउने, बोझ पनि नगरिकन धेरै दुःख नगरिकन बस्ने
सुन्नु न, सानो पार्टीले ठिक विचार लिएर उभियो भने, सानो पार्टीले मुलुकको अब आजको समस्या यो हो भन्यो भने, सानो पार्टीले मुलुकलाई मार्गनिर्देशन गर्ने ढङ्गले चाहिँ विचार प्रवाह गर्यो भने त सानो पार्टी त कुनै पनि दिन ठुलो हुन्छ नि। जस्तो म तपाईँलाई बताउँ, म पञ्चायतकालमा चाहिँ नेकपा मालेको सदस्य थिएँ। जतिखेर म नेकपा मालेको सदस्य थिएँ त्यतिखेर नेकपा माले भन्ने पार्टीको चाहिँ 1000जना पनि सङ्गठित सदस्य थिएन देशभरिमा। त्यस्तो बेलामा म लागेँ नि त। त्यतिखेर त अहिले तपाईँले भने जस्तै एउटा सानो समूहमा लागेको छ भने होला नि त मलाई पनि कतिजनाले, होइन? तर त्यो पार्टीले ठिक विचार बोकेको थियो, त्यो पार्टी विकास हुँदै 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 एक ठाउँमा पुग्यो। अघि तपाईँले भन्नुभयो कम्युनिस्टहरूको लगभग 2/3 आयो भन्नुभयो नि, हो, त्यही 1000-1500 जना मान्छेबाट विकास भएर सारा देश नै एमालेमय भयो नि त। भन्न खोजेको के भने जुन दिन तपाईँले ठिक विचार बोक्नुभयो भने सानो जमात पनि बिस्तारै बढ्दै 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 ठुलो हुन्छ। र तपाईँले गलत विचार अङ्गीकार गर्नुभयो, गलत प्रवृत्तिलाई चाहिँ प्रोत्साहन गर्नुभयो, गलत ढङ्गले चाहिँ अगाडि बढ्नुभयो भने त एमाले जस्तो लगभग 2/3 भएको के अरे जितेको चुनाव जितेको पार्टी एमाले र प्रचण्डहरूको आजको हालत हेर्नु न, किनभने तिनीहरूको पार्टी सानो भएर हारे होइन नि, पार्टी त उनीहरूको ठुलै थियो त। ठुलो हुँदा पनि जनताले किन भोट हालेन भन्दा एउटा यस्तो ठुलो पार्टी जो गलत ठाउँमा छ भनेर नहालेको हो नि त। त्यसले गर्दा पार्टीहरू साना हुन्छन्, ठुला हुन्छन् समय कालखण्डमा, र ठुलै हुनुपर्छ भन्ने कुरा होइन, तर पार्टीहरूले जनताका कुराहरू उठाउनुपर्छ, पार्टीहरूले समाजका कुरा उठाउनुपर्छ, जनताले काम गरेर खाने मान्छेको कुराहरू उठाउनुपर्छ, के अरे पार्टीले जनतालाई मार्गनिर्देशन गर्नुपर्छ।
हो। त्यो मार्गनिर्देशन गर्नुपर्छ, जनताको कुरा उठाउनुपर्छ। कम्युनिस्टले उठाउँछन् भनेर पनि मत दिएका हुन्। धेरै ट्राई गरे, 30-35 वर्ष ट्राई गरे जनताले।
तर उठाएनन्।
अब फेरि कम्युनिस्टप्रति फेरि मान्छेको विश्वास जाग्ला, उठ्ला।
यस्तो हो क्या टङ्कजी, म तपाईँलाई यसमा एक लाइन भन्छु, सही ट्र्याकमा सही बाटोमा उभिएका कम्युनिस्टहरूलाई लगभग 2/3 बहुमत पनि त दिए नि त जनताले। जब गलत ट्र्याकमा उभिएपछि त्यो 2/3लाई फेरि आज भुइँमा पनि पछारे। त्यसले गर्दा तपाईँ हामीले के कुरा एउटा बुझ्नुपर्छ भन्दा पार्टी ठुलो हुनु कुरा महत्त्वपूर्ण कुरा होइन, पार्टी ठिक ठाउँमा उभिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो के। तपाईँ ठिक ठाउँमा आज उभिनुहुन्छ, सानो पार्टी भए पनि त्यो पार्टीको आकार बढ्दै जान्छ होइन, मान्छेको समर्थन बढ्दै जान्छ होइन। जब तपाईँ एकदमै ठुलो पार्टी हुनुहुन्छ र गलत ठाउँमा उभिनुभयो भने आज केपी ओलीले हेलिकप्टर चढेर भाग्दा त पार्लियामेन्टमा त उसको 2/3 थियो त समर्थन। पार्लियामेन्टमा 2/3 समर्थन भएको सरकारको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु परेन। त्यसले गर्दा पार्टी ठुलो हुनुपर्छ भन्ने कुरा म सहमत छैन। पार्टी एकदम ठुलो हुनुपर्छ, पार्लियामेन्टमा सारा जितेर कब्जा गर्नुपर्छ पार्लियामेन्ट भन्ने कुराले चाहिँ अर्थ राख्दैन। आज राजसभाको सरकार लगभग 2/3 छ, शपथ ग्रहणको भोलिपल्ट डोजर लिएर जनताको घर भत्काउन हिँडेन भनेपछि अब यसको परिणाम चाहिँ राजसभाले बेहोर्नु पर्दैन। राजसभाले यो के अरे सुकुम्बासी बस्तीलाई हुकुमबासीका नाममा होइन भत्काएर सारा त्यहाँभित्रका बच्चाहरूको बिचल्ली बनाएर, वृद्धहरूको बिचल्ली बनाएर, सुत्केरी आमाहरूको बिचल्ली बनाएर मान्छेलाई आत्महत्या गर्ने तहसम्म पुर्याएको छ नि राजसभा सरकारले। अब यो राजसभा सरकारले यसको दण्ड बेहोर्नु पर्दैन। कुनै दिन त केपी ओलीलाई पनि त लाग्थ्यो नि, मेरा विरुद्धमा को खडा हुन्छ भन्ने लाग्दैन थियो। आज बालेनलाई लाए जस्तो, आज रविलाई लागेको जस्तो।
केपी ओलीलाई त मेरा विरुद्ध कोही बोल्यो भने त्यो ठेगानमा पुग्छ र मेरा विरुद्ध मलाई सबैले बा भन्नुपर्छ, बा ब्रान्ड बनाउनुपर्छ। कुनै पनि ठाउँमा कार्यक्रम गर्यो भने ब्यानरमा उहाँको फोटो हुनैपर्छ।
हो, आज बालेन त्यो ठाउँमा छन्। आज बालेनलाई के लागेको छ भन्दा पार्लियामेन्टमा मेरो लगभग 2/3 बहुमत छ, त्यसकारण मैले जे पनि गर्नुहुन्छ भनेर अनि जनताको घर भत्काउन गएँ नि त।
के ओलीकै शैलीमा
हिजो मैले एउटा सुन्नु न, यस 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 त्योभन्दा पनि अझ खतरनाक, हिजो मैले एउटा पत्रिकामा आज मैले सुन्दै थिएँ, एकजना गभर्मेन्टको सचिवले प्रधानमन्त्रीलाई मेसेज गरेको भरमा हिजो गिरफ्तारीमा परे भनेर सुन्दैछु मैले।
गएका हुन् त बालेन?
त्यो कतिको सत्य हो मलाई थाहा छैन, होइन?
प्रधान एउटा सचिवले म्यासेज गर्दाखेरि मुख्य सचिव मार्फत जानुपर्ने कुरा सोझै प्रधानमन्त्रीलाई गरे।
त के भयो त, एउटा कम्युनिकेसनको कुरा होइन भने राजालाई त मान्छेले एकछिन है, राजालाई त मान्छेहरूले सोझै प्रभु हामीले खान पाएनौँ, हामीले लाउन पाएनौँ, हामीले घर बास पाएनौँ भनेर भन्ने समाज होइन नेपालको।
त्यो भनेका कारणले हजुर
राजाले त जनतासँग प्रत्यक्ष कुराकानी गर्दै आएको त हामीले देखेका छौँ होइन। नेपालका शेरबहादुरहरू,
म्यासेजै गरेको भरमा समय हाल्नुपर्ने जरुरी थिएन,
बीपी कोइरालाहरू, मनमोहन अधिकारीहरू, मदन भण्डारीहरू के प्रोटोकल अनुसार मात्रै कुरा सुन्नुहुन्थ्यो र उहाँहरूले सिधै जनतासँग कुरा गर्नुहुन्थ्यो, जनताको घरमा बस्नुहुन्थ्यो, जनताले दिएको खानुहुन्थ्यो र पो उहाँ पपुलर हुनुभयो त। एउटा प्राइम मिनिस्टरलाई एउटा गभर्मेन्टको सचिवले सिधै मेसेज गरेर त के बिग्रियो त? आफ्नो कुराहरू राख्यो होला होइन, गलत कुरा राखेको रहेछ भने नगरे भयो, सही कुरा सल्लाह दिएको रहेछ भने त झन् धन्यवाद भन्नुपर्ने होइन। अब के मेसेज हो मलाई थाहा छैन होइन, थाहा छैन।
त्यो हात छ। अनि अब यो अवस्थामा जुन दुई तिहाईको सहितको सरकार थियो, सबैभन्दा ठुलो दल कम्युनिस्ट पार्टीको बनाएको थियो नेपालमा। अहिले कम्युनिस्ट पार्टीहरू यो अवस्थामा आउनुमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका भनौँ न, पोजिटिभ भूमिका त हुँदै भएन, नेगेटिभै भयो नि। यो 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 भुइँमा, तपाईँको शब्दमा भन्दा भुइँमा पुग्नुको अवस्था आउनु कसको कारण, कसको जिम्मेवारी बढी हो?
सबभन्दा कुरो त कम्युनिस्ट पार्टीहरूले वामपन्थी विचारबाट नै उनीहरू विचलित भए होइन। जब जुन विचारको आधारमा गठन भएको हुन्छ नि पार्टी, त्यसले त्यो विचारै परित्याग गरिसकेपछि, त्यो लिकैबाट चाहिँ डिरेल भइसकेपछि त अनि जनताले त मन पराउँदैनन्। यो कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट विचारबाट, वामपन्थी विचारबाट विचलित गराउनको लागि 4-5 जना मान्छेहरूको ठुलो भूमिका छ। त्यसमा इन्क्लुडिङ केपी ओली, माधव नेपाल, झलनाथ, प्रचण्ड जस्ता मान्छेहरूले नै कम्युनिस्ट पार्टीलाई बिगारेका हुन् होइन। अनि विचारबाट विचलित भएको कम्युनिस्टहरू पो पराजित भएको हो त। सही कम्युनिस्टहरू पराजित भएको छ? सही कम्युनिस्टहरू त पराजित हुँदैनन्। बरु तपाईँले के भन्न सक्नुहुन्छ भन्दा सही र इमान्दार कम्युनिस्ट पार्टीहरू सङ्गठित भइसकेका छैनन् होइन। त्यो एमालेभित्र पनि छन्, प्रचण्डका पार्टीमा पनि छन्, हाम्रा पार्टी हामी पनि छौँ र थुप्रै कम्युनिस्ट पार्टीहरूमा असल मान्छेहरू छन्। ती मान्छेहरू पराजित भएका होइनन्। अहिले पराजित भएका त बेइमान कम्युनिस्टहरू पराजित भएका हुन् होइन। कम्युनिस्ट आइडियोलोजीबाट विचलित भएका मान्छेहरू पराजित भएका हुन्। वामपन्थीका नाममा सङ्गठित भएर वामपन्थी विचार परित्याग गर्ने मान्छेहरू के अरे पराजित भएका हुन्। जनताले तिनीहरूलाई मन नपराएका हुन्। असल कम्युनिस्टहरू ध्रुवीकृत हुने प्रोसेस सुरु भएको छ। असल मान्छेहरू विभिन्न कम्युनिस्ट पार्टीमा रहेका असल मान्छेहरू यो महसुस गर्दैछन्, बुझ्दैछन्। अहिले
भनेपछि कम्युनिस्ट पार्टीमा लागेका नेतृत्व तहमा रहेका अधिकांश बेइमान भए।
अधिकांश भन्दा नि यसको प्रमुख नेतृत्व मण्डलीले ठिक काम नगरेको कारणले त उनीहरू चाहिँ बिग्रेका हुन्। नेतृत्व मण्डली बेइमान भएको कारणले आफ्नो आइडियोलोजीबाट
बेइमान पनि कस्तो के त्यो फर्सी कुहे जस्तो।
यसमा म सहमत छु। उनीहरू बाहिर हेर्दा आदर्शका कुरा गर्ने, मार्क्सवादका कुरा गर्ने, जनताको बहुदलीय जनवादका कुरा गर्ने, समाजवादका कुरा गर्ने, तर उनीहरूका आचरण, व्यवहार, कार्यशैलीमा चाहिँ एउटा एकदमै बिग्रेको सामन्तभन्दा, एकदम निरङ्कुश सामन्तीहरूभन्दा पनि उनीहरू बिग्रेका कारणले त्यस्ता बिग्रेका कम्युनिस्टहरू पराजित भएका हुन्। कम्युनिस्ट आइडियोलोजी पराजित भएन, वामपन्थी विचार पराजित भएको होइन। जसरी हामीले भन्छौँ नि त जेनजी मुभमेन्ट अपहरणमा पर्यो भन्छौँ नि, त्यस्तै वामपन्थी आन्दोलन नै अपहरण परेको त 10 वर्ष भयो नेपालमा।
हामीले यो कुरा भन्दा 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 हाम्रो घाँटी सुकिसक्यो। नेपालको वामपन्थी आन्दोलन अपहरणमा परेको छ। नेपालको वामपन्थी आन्दोलनका शीर्ष मान्छेहरूले वामपन्थी विचार परित्याग गरिसकेका छन्। यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू वामपन्थी होइनन् भनेर हामी भन्दा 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 घाँटी सुकेको होइन हाम्रो। आज त जनताले देखाइदिए त तिमीहरू कम्युनिस्ट होइनौ भनेर।
तपाईँहरूको घाँटी सुक्दा समेत तिनले सुनेन।
सुनेन होइन, अब जनताले देखाइदिए। हामीले भन्दाखेरि उनीहरू ठिक टाइम आफूलाई आत्ममूल्याङ्कन गरेर समीक्षा गरेर ठिक ठाउँमा आएको भए त जनताले यो तहको तिरस्कार गर्नु पर्दैन थियो नि त प्रचण्ड र केपी ओली माधव नेपाललाई, होइन? जनताले यो तहको उनीहरूलाई किन तिरस्कार गरे भन्दा हामी उनीहरूका कार्यकर्ताले हामीले भन्यौँ तपाईँहरू ठिक ठाउँमा हुनुहुन्न, तपाईँहरू ठिक विचार बोक्नु भएको छैन, तपाईँले आफ्नो आदर्श परित्याग गर्नुभयो, तपाईँले पार्टीलाई निजी कम्पनी ठान्नुभयो भनेर हामीले भन्दा हाम्रा कुराहरू यी सुप्रिमोहरूले सुनेको भए त आज जनताको लाठी खानु पर्थ्यो त यिनीहरूले, यिनीहरूका घर जल्थे, यिनीहरूका चाहिँ चुनावमा चौथो पाँचौँ भनेर हार्नु पर्थ्यो, यिनीहरू पार्लियामेन्टमा 2/3 बहुमत हुँदाहुँदै हेलिकप्टर चढेर भाग्नु पर्थ्यो। त्यतिखेर हामीले भनेको कुरा नसुने बापत होइन यिनीहरूले यो सजाय पाएका छन्। त्यो सजाय कसले दिएको छ भन्दा त जनताले दिएको छ। त्यसले गर्दा जनताले सजाय दिएको अथवा बाहिरबाट हेर्दा कम्युनिस्ट पार्टीहरू हारेको भनेको असल इमान्दार कम्युनिस्टहरू हारेका होइनन्, बेइमान कम्युनिस्टहरू हारेका हुन्। कम्युनिस्टको खोल ओढेर कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनलाई हिँडेका मान्छेहरू पराजित भएका हुन्।
भनेपछि बेइमान कम्युनिस्ट नेतृत्वले बेइमानहरूलाई नै चुनावमा उठायो, बढी
अधिकांश त असल इमान्दार मान्छेले त टिकट पाउन छोडेको त धेरै वर्ष भइसक्यो त, धेरैवटा चुनावमा।
टिकटै पाएनन्। भनेपछि अधिकांश चुनावमा उठ्नेहरू अधिकांश बेइमान।
म त्यसरी भन्दिनँ। म कसरी भन्छु टङ्कजी भन्दा असल मान्छेहरूले, विचारप्रति प्रतिबद्ध मान्छेहरूले, जनताप्रति प्रतिबद्ध मान्छेहरूले टिकट पाउन छाडेको यो धेरैवटा चुनावदेखि नै टिकट पाउन बिस्तारै मान्छेहरूले छाड्दै थिए। यद्यपि अहिले उठेका मान्छेहरू, कम्युनिस्ट पार्टीका उठेका मान्छेहरू सबै बेमान हो मैले भन्न खोजेको होइन, तर तपाईँको लिडरसिप जुन छ नि, लिडरसिप जब बेइमान हुन्छ नि, अनि एउटा इमान्दार मान्छे पार्लियामेन्ट मेम्बरमा भएर जितेर आए पनि त उसले काम गर्न सक्दैन। त्यहाँ हुइपका कुरा हुन्छन्, पार्टी निर्णयका कुरा हुन्छन्। एउटा असल मान्छे जितेर आयो, तर उसका नेता यदि बेमान छ भने उसका हुइपहरू, उस पार्टी निर्णयका नाममा ती मान्छेले काम गर्न पाउँदैनन् नि।
त्यही त तपाईँको लिडरसिप बेठिक बाटोमा गयो भने पनि त्यो पार्टीको पङ्क्ति, युवा पङ्क्ति, एउटा जुझारु पङ्क्ति पनि थियो त्यहाँ। त्यो पङ्क्ति पनि त्यही लिडरसिपको पछाडि पछाडि पुरै झोले भएर हिँडेको पनि त देखियो।
यस्तो छ, त्यहाँभित्र दुईवटा कुरा छ क्या टङ्कजी। एउटा त लिडरसिप बेठिक भएपछि लिडरसिप बेठिक भयो है भन्न थालेको मैले अगाडि तपाईँलाई भनिसकेँ, धेरै वर्ष भयो हामीले भन्यौँ। हामीले त्यहाँ भन्दाखेरि हाम्रा कुराहरू नसुनिएपछि र हामीले बोल्न नसक्ने भइसकेपछि नै हामीले विद्रोह गरेको हो, नत्र आफूले निर्माण गरेको पार्टी सङ्गठन बनाएको सङ्गठन, ती साथीभाइहरू, ती मित्रहरू छोडेर हिँड्न त कसलाई रहर हुन्छ र, होइन त? त्यहाँ त कि त म पनि झोले बन्नु पर्यो, होइन, कि त जनताको पक्षमा उभिने हो भने त्यो छोड्नु पर्यो भनेर हामीले छोडेको त हो नि। तर अहिले पनि एमाले भित्र, प्रचण्डको पार्टीभित्र पनि त असल इमान्दार मान्छेहरूले त बोलिरहेकै छन् त। एमाले भित्र पनि त केपी ओलीले तपाईँ राजीनामा गर्नुहोस्, तपाईँ छोड्नुहोस् त सचिवालयमा बैठकमा मान्छेले भनेका छन् नि, होइन? जिल्ला
सचिवालयमा जो हिजो भक्त भएर हिँडेका थिए तिनीहरूले समेत
भने भन्न खोजेको कुरा के भने कुरा कसैले कुरा ढिलो बुझ्छ, कसैले चाँडै बुझ्छ, होइन?
भने पनि म छोड्दिनँ भन्दै हुनुहुन्छ उहाँ।
ढिलो बुझ्नेहरूले अहिले उठाउँदैछन्, हामी अलि चाँडै बुझ्नेहरूले त 5-7 वर्ष 8 वर्ष अगाडि उठायौँ, होइन? हामीले 7-8 वर्ष अगाडि उठाएर हामीले भनेका कुराहरू बल्ल एमालेको सचिवालयका नेताहरूले बुझ्दैछन् भनेपछि
बुझे पनि नेतृत्वले त अझै महसुस गरेको छैन।
अब हेर्नुहोस् न, त्यो त नेतृत्व त एउटा मान्छेलाई अपराध गरेर, क्राइम गरेर अदालतले सजाय दिएर जेलमा हालेछ भने पनि ऊ जेलमै बसेर पनि ऊ के भन्छ, मलाई अन्याय भयो भन्छ, मैले क्राइम गरेको थिइनँ भन्छ नि त। भन्न खोजे बेमानी गर्नेले म बेमान हुँ भनेर त भन्दैन त कहीँ पनि। त्यसले गर्दा अहिले हामीले जसले यो आन्दोलन बिगारे भनेर हामीले भनिरहेछौँ नि, केपी ओलीको मात्र कुरा गरे होइन, अरू अरू पनि छन् थुप्रै। ती मान्छेहरूले त स्वीकार गर्ने कुरा हुँदैन, ती मान्छेलाई त तत्त पार्टीका इमान्दार मान्छेहरूले अपदस्थ गर्ने हो नि, यो हो नि तरिका त।
अब इमान्दार कम्युनिस्टहरूले त्यो नेतृत्वलाई अपदस्थ गरेर फेरि अहिले जुन भुइँमा पुगेको कम्युनिस्ट आन्दोलन छ माथि उठ्न सक्ने सम्भावना छ।
उठ्छ त, किन उठ्छ भन्दा यदि राम्रा मान्छेहरू एक ठाउँमा उभिए भने कम्युनिस्ट आइडियोलोजी, वामपन्थी आइडियोलोजी, यो विचारधारा त काम गरेर खानेहरूको विचारधारा हो नि त यो त, होइन? अहिले रासोपाले जित्यो भन्दैमा किसानका समस्याहरू समाधान भएको छ त? छैन। रासोपाले जित्यो भन्दैमा मजदुरका समस्याहरू समाधान भएको छ? छैन। आज पनि मान्छेहरू औषधि नपाएर, उपचार गर्न नपाएर मान्छे मरिरहेका छन्, होइन? आज पनि मान्छेहरू चाहिँ एउटा ट्यालेन्ट, गाउँघरका ट्यालेन्ट बच्चाहरू चाहिँ पैसा नभएको कारणले कलेज पढ्न पाइरहेका छैनन्। अहिले पनि मान्छेहरू चाहिँ श्रम गर्न सक्छ, काम गर्ने क्षमता छ, खेती गर्ने जमिन पाइरहेको छैन। जोसँग जमिन छ उसले जुन खेती गरिरहेको छ उसले उत्पादनको सही मूल्य पाइरहेको छैन। आज पनि युवाहरूले चाहिँ मुलुकमा रोजगारी नपाएर चाहिँ विदेशिनु परिरहेको छ। यो सबै वामपन्थी मुद्दाहरू त हुन् नि।
त्यही त वामपन्थी मुद्दा पनि हुन् र विगतमा सरकारमा पटक पटक पनि गएको हो।
यी मुद्दाहरूलाई उठाएर
बहुदलीय व्यवस्थापछि पावरमा कम्युनिस्ट पार्टीहरू पनि गए,
मैले अगाडि भने नि, वामपन्थी पार्टीको नाममा वामपन्थी पार्टीलाई हाइज्याक गर्नेहरू सरकारमा गए के। मैले तपाईँलाई भनिरहेको छु त यो कुरा। वामपन्थी पार्टीका नाममा भोट कलेक्ट गरेर सरकारमा जानेहरूले होइन ठिक ढङ्गले काम गरेनन् भन्न खोजेको कुरा के हो भन्दा सिङ्गो वामपन्थी आन्दोलन नै हाइज्याकमा पर्यो के। गैर वामपन्थीहरू ती नेताहरू जो हिजो वामपन्थी थिए, कम्युनिस्ट थिए, तिनीहरूको वर्ग परिवर्तन भयो, उनीहरूको सोचाइ परिवर्तन भयो र उनीहरूले वामपन्थी मुद्दाहरूलाई परित्याग गरे। आज यी मान्छेहरूको हरिपूजक हुनका कारण यही त हो। मुद्दालाई छोडिसकेपछि अनि उसले किसानका कुरा छोड्यो, वामपन्थी मुद्दा छोडिसकेपछि मजदुरका कुरा छोड्यो, रोजगारी स्थापना गर्ने कुरा छोड्यो, मुलुकलाई औद्योगिकरण गर्ने मुद्दा छोड्यो। यी सबै कुरा छोडिसकेपछि त जुन दिन जनताले थाहा पाए फेरि सडकमा ल्याइदिए।
आफ्नो स्वार्थमा मात्र केन्द्रित भए, मुद्दा छोडे, आफ्नो स्वार्थमा केन्द्रित भएका कारणले यो अवस्था आयो।
यस, हो
अब इमान्दार कम्युनिस्टहरूको फेरि जमघट एकता हुन्छ?
हुन्छ नि। अब यो कुरा त म तपाईँलाई बताउँ, प्रचण्डकै पार्टीभित्र पनि त बहस छलफल त सुरु भयो नि त, होइन? नेताहरूले बेठिक काम गरेका कारणले जनताले यो सजाय दिए भनेर त त्यहाँ पनि त बहस भएको छ। एमाले भित्र पनि त अब यी नेताहरूले चाहिँ गलत काम गरेका कारणले सत्ता लिप्सा, उनीहरूका विलासी जीवन, होइन, उनीहरूका भ्रष्टाचारजन्य प्रवृत्ति, होइन, कारणले गर्दा हाम्रो पार्टी कमजोर हो भनेर त उनीहरूको सङ्गठन विभागको कार्यक्रम हिजो थियो, हिजो उनीहरूले भने त। भन्न खोजेको के भने सबै वामपन्थी पार्टीहरूभित्र अब मान्छेहरू चाहिँ आफ्नो लिडरसिपको विरुद्धमा उभिन सुरुवात गरिसकेका छन् र असल मान्छेहरू अब ध्रुवीकरण हुनुपर्छ, एकताबद्ध हुनुपर्छ र एउटा मुद्दामा आधारित, विचारमा आधारित, कार्यक्रममा आधारित कम्युनिस्ट पार्टी बनाउनुपर्छ भनेर त मान्छेहरू त सलबलाइसके त।
त्यो बुद्धि सत्ता बाहिर गएपछि बढी आउँछ फेरि कम्युनिस्टहरूलाई।
यस्तो हुन्छ क्या इतिहासमा के हुन्छ भने समाजको विकास कसरी हुन्छ भन्दा उकाली, ओह्राली, अप्ठ्यारा, कठिनाइ, घुम्ती, मोडहरू सबै छिचोल्दै छिचोल्दै समाज विकास हुने हो नि त, होइन? मानव जातिले आजसम्म जङ्गलदेखि आजसम्म आउँदा, होइन, ओडारको जीवनदेखि आजसम्म आउँदा त अनेकौँ यस्ता दुःख कष्ट, उकाली ओह्राली, मोडहरू बेहोर्दै बेहोर्दै आएको हो नि त। गल्ती गर्दै, गल्ती सच्याउँदै, समीक्षा गर्दै आएको हो नि त समाज। त्यसले गर्दा पार्टीहरूले गल्ती गर्छन्, मान्छेले गल्ती गर्छ, समाजले पनि गल्ती गर्छ, होइन? त्यो गल्तीलाई फेरि समाजले सच्याउँछ, समाजले गरेको गल्ती समाजले सच्याउँछ, पार्टीले भित्र भएका गल्ती पार्टीले सच्याउँछ, व्यक्तिले गल्ती गर्दा व्यक्तिले सच्याउँछ। त्यसकारण यो काम गर्दै जाने, अगाडि बढ्दै जाने, गल्ती गर्दै जाने, गल्तीको समीक्षा गर्दै जाने, सिक्दै जाने प्रोसेस हो के। हामीले कहिले पनि के भन्नु हुँदैन भने हिजो यस्तो थियो, आज यस्तो भयो भन्नु भएन। हिजो र आजमा त भिन्नता हुन्छ त।
अब त्यो प्रोसेस पहिला जस्तो सहज छैन नि, सहज ढङ्गले अगाडि जाला जस्तो छैन नि।
त्यो जहिले पनि त्यस्तो लाग्छ, जहिले पनि हिजो चाहिँ सजिलो थियो आज गाह्रो छ भन्ने लाग्छ, त्यस्तो होइन। हिजो पनि गाह्रो थियो, हिजो पनि ठिक ढङ्गले पार्टीहरू अगाडि बढे, समाज अगाडि बढ्यो। आज पनि पार्टीहरू ठिक ढङ्गले अगाडि बढ्छन्, समाज ठिक ढङ्गले अगाडि बढ्छ। खालि के हो भन्दा हिजो गरेका गल्तीहरूबाट सिक्दै अगाडि बढ्ने हो। पार्टी पनि हिजोका गल्तीबाट सिक्दै अगाडि बढ्छ। आज एमाले भित्र अस्तिको सचिवालयको बैठकमा के अरे केपी ओलीको राजीनामा किन मागे, जबकि उनीहरू ती राजीनामा माग्ने मान्छेहरू हिजो त सूर्य घाम चन्द्रमा रहेसम्म केपी ओलीको चाहिँ अध्यक्ष हुनुपर्छ भन्ने मान्छेले नै केपी ओलीको राजीनामा किन मागे त भन्दा त्यो परिवर्तन हुँदै गयो नि त, उसको चेतना वृद्धि हुँदै गयो। हिजो नबुझेको कुरा आज बुझ्यो। हामीले केपी ओलीबाट अब वामपन्थी आन्दोलनको नेतृत्व हुँदैन भनेर आजभन्दा 6-7 वर्ष अगाडि भनेको कुरा आज बुझ्दैछ नि त साथीहरूले। तर बुझ्यो, आज बुझ्यो भनेर गाली गर्नु भएन। ठिक ठाउँमा आउनुभयो, ढिलो आउनुभयो, ठिक ठाउँमा आउनुभयो भन्नु पऱ्यो हामीले, होइन? उहाँहरूलाई प्रोत्साहनै गर्नु पऱ्यो।
जो जुन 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 समुद्रले धेरै कुरा बगाइसक्यो, अब ठिक ठाउँमा आएर त्यो बगेको त्यो डाँडो
हो, त्यसले गर्दा सुन्नु न, जहिले समाजमा जहिलेसम्म काम गरेर खाने मान्छेहरूको मुद्दा रहिरहन्छ नि, काम गरेर खाने मान्छेहरूको मुद्दा रहिरहन्छ, तहिलेसम्म वामपन्थी विचार त मर्दैन।
फेरि बन्छ।
त्यो वामपन्थी विचारलाई मन पराउने, त्यसलाई बोकेर हिँड्ने जमात त समाजमा जहिले पनि हुन्छ नि। अब एकता हुँदाखेरि हिजो एकता
समाजमा बोकेर हिँड्ने हुन्छन्, तर बोकेर हिँड्छन् हिँड्दैनन् भन्ने कुरा हो।
किन हिँड्दैन मान्छे? त्यसो भए अब सृष्टि नै बन्द भयो त। अब मान्छेले अब यो रासपाको दुई तिहाईको सरकार भयो हो, अब चुनाव पनि हुँदैन, अब मान्छेले नयाँ ढङ्गले पनि सोच्दैन, अब नयाँ पार्टीहरू पनि जन्मिँदैन, समाज अगाडि बढ्दैन भन्ने हुन्छ त कहिले? हुँदैन नि त, होइन? हिजो पुराना पार्टीहरूका गतिविधिलाई मूल्याङ्कन गरेर जनताले रासपालाई मौका दियो। रासपाका गतिविधिहरूलाई मूल्याङ्कन गरेर आगामी चुनावमा कसले जित्छ? रासपा ठिक ठाउँमा उभियो बस्यो भने यसले कन्टिन्यू केही समय पाउला, नपाए त विकल्प त समाजले खोज्छ नि त। त्यसले गर्दा टङ्कजी समाज यस्तै गरी अगाडि बढ्ने हो, गल्ती गर्दै सिक्दै समीक्षा गर्दै समाज जहिले पनि अगाडि बढ्छ। समाज कहिले हो पात्र अनुहार फेरिन्छ होला। जस्तो हिजो वामपन्थी एकता हुँदाखेरि चाहिँ तपाईँ हामीले प्रचण्ड, माधव नेपाल, केपी ओली देख्यौँ होला नि त। अबको वामपन्थी एकता हुँदाखेरि त्यो व्यक्ति त्यो अनुहारको ठाउँमा अर्को अनुहार आउला। तर समाजमा जहिलेसम्म मुद्दाहरू, किसानका मुद्दाहरू, मजदुरका मुद्दाहरू बाँकी रहन्छन् तहिलेसम्म कम्युनिस्ट पार्टी जीवित भइरहन्छ, वामपन्थी विचार जीवित भइरहन्छ।
भनेपछि अहिलेको जो जो नेतृत्वमा छन् यी टेस्ट भइसकेका, धेरै पटक टेस्ट भइसकेका, यिनीहरूलाई विस्थापित गर्ने हो भने फेरि पनि कम्युनिस्ट एकता हुन सक्छ,
सुन्नु न, यो विस्थापित गर्नै पर्दैन के। कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टी जस्तो बन्यो भने, वामपन्थी पार्टीहरू वामपन्थी विचारमा फर्किए भने त यो अहिले देखे अनुहार त त्यस्तै विस्थापित हुन्छ नि आफै।
आफै विस्थापित गर्ने
जस्तो भनौँ न, पञ्चायतकालमा पञ्चायतका नेताहरू थिए नि त, पञ्चायत ढल्ने बित्तिकै त पञ्चायतका नेताहरू विस्थापित भएर अरू नेताहरू स्थापित भए नि त। त्यसले गर्दा नेताहरू त आइडियोलोजीले जन्माउने हो नि, विचारले जन्माउने हो नि, होइन? अब आज कम्युनिस्ट पार्टीहरू वामपन्थी बाटोमा नउभिएका कारणले नै यी नेताहरू छन्। जुन दिन कम्युनिस्ट पार्टी वामपन्थी बाटोमा उभिन्छ नि, यो नेताहरू अर्कै नेता हुन्छ त्यहाँ, जसले विचारलाई बोक्छ त्यही नेता आउँछ नि। त्यसले गर्दा यिनीहरू कम्युनिस्ट अहिले मुख्य समस्या भनेको कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीका रूपमा विकास गर्ने, वामपन्थी पार्टीलाई वामपन्थी विचारमा उभ्याउने, त्यो हो अहिले गर्नुपर्ने काम। त्यो काम गर्ने बित्तिकै अहिले सत्तामा देखा परेका नेताहरूको उनीहरू अटोमेटिक अलप हुन्छन् नि, अरू नेता जन्मिन्छ, अरू मान्छेले नेतृत्व गर्छ नि आन्दोलनको। हिजो पुष्पलालले नेतृत्व गर्नुभएको थियो कम्युनिस्ट पार्टीको, पछि मदन भण्डारीहरूले नेतृत्व गर्नुभयो।
त्यो हो कि। तर सामान्यतया कम्युनिस्ट पार्टीमा अहिलेसम्म के देखियो छ भने एउटा नेता नेतृत्वमा बसिसकेपछि लामो समयसम्म छोड्दै नछोड्ने, हामीले जति देख्यौँ अहिलेसम्म देखिएकाहरूमा त्यही अवस्था छ। यो आमूल त्यस्तो यु टर्न हुने खालको गरी जान सक्छ तपाईँले भने जस्तो?
होइन, त्यो हामी एमालेमा छँदाखेरि एउटै नेता लामो समयसम्म कहिले पनि थिएन। एमालेको एउटा परम्परा कस्तो थियो भने सीपी मैनाली यो पार्टीको नेता हुनुहुन्थ्यो तत्कालीन मालेको। सीपी मैनालीपछि लिडरसिप झलनाथमा आयो, होइन? झलनाथपछि लिडरसिप मदन भण्डारीमा आयो, मनमोहन अधिकारीमा आयो, माधव नेपालमा आयो। यसरी लिडरसिपहरू त चेन्ज हुँदै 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 5-7 वर्षमा, 8-10 वर्षमा, 5-7 वर्षमा लिडरसिप चेन्ज हुँदै हुँदै आएको एउटा इतिहास बोकेको पार्टी हो नि त एमाले त। एमाले त कहाँबाट बिग्रियो भन्दा यसले नौ महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष जब छान्यो त्यसपछि नै एमाले बिग्रेको हो, त्यसपछि नै यसले आफ्नो असल परम्पराहरूलाई परित्याग गर्दै हिँड्यो, त्यसपछि न एमाले वामपन्थी बाटोबाट बाहिर गयो, त्यसपछि न एमाले कम्युनिस्ट आदर्शलाई परित्याग गर्दै गयो। यदि फेरि कम्युनिस्ट पार्टीले त्यहाँ एमाले जस्तो पार्टीले आफूलाई सुधार गरेर समीक्षा गरेर होइन हिजोका असल परम्परा असल अभ्यासलाई फेरि प्रयोगमा ल्याएर खास गरी जनताको बहुदलीय जनवादको मर्मलाई बोकेर चाहिँ होइन यसले लिडरसिपमा प्रतिस्पर्धा गर्ने, लिडरसिप प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने जे कुराहरू हिजो स्थापित गर्यो नि एमालेमा, त्यसलाई फेरि अवलम्बन गर्ने हो भने त केपी ओली र उसका मण्डली त त्यसै किनारा लागिहाल्छन् नि।
त्यसो भयो भने एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त, विप्लवले नेतृत्व गरेको नेकपा माओवादी लगायत जति छन् अहिले कम्युनिस्ट पार्टीहरू, तिनीहरूबीच एकता हुने सम्भावना छ?
यो अहिले सतहमा देखेका जो जे नाम भन्नुभयो नि, यी नामहरू त अब बिस्तारै कोल्याप्समा जाने तर्खरमा छ, त्यो होलमा, त्यो अँध्यारो सुरुङमा पसिसकेका छन्। अब अँध्यारो सुरुङमा पस्न अस्वीकार गर्ने प्रचण्डको पार्टीमा रहेका असल मान्छेहरू, अँध्यारो सुरुङमा जान अस्वीकार गर्ने विप्लवको पार्टीमा रहेका असल मान्छेहरू, अँध्यारो सुरुङमा जान अस्वीकार गर्ने एमालेमा रहेका असल र इमान्दार मान्छेहरू एक ठाउँमा फर्केर फेरि एउटा असल एउटा राम्रो कम्युनिस्ट पार्टी बनाउँछ नि त। इतिहासले त्यो माग गरेकै छ त। अहिले सत्तामा देखा परेका कम्युनिस्ट पार्टीको नाम नलिनु न, यी त बिस्तारै अँध्यारो होलमा जाँदैछन्। त्यहाँभित्र रहेका असल इमान्दार मान्छेहरू त्यहाँबाट फुत्किएर बाहिर निस्किएर होइन एउटा किसानका मुद्दा, मजदुरका मुद्दा उठाएर वामपन्थी विचारलाई अगाडि बढाउने एउटा एकदम सङ्कल्पका साथ, त्यो आँट जोसका साथ फेरि मान्छेहरू जम्मा हुन्छन् नि। इतिहास कहाँ रोकिन्छ?
अहिले देखिएकाको भविष्य छैन,
कसरी हुन्छ? जो मान्छे गलत गर्छ, जो मान्छेले आन्दोलनलाई गद्दारी गर्छ, जो मान्छेले जनतालाई वामपन्थी विचारको कुरा गरेर नवोदारवाद र विश्व पुँजीवादको सेवा गर्छ, होइन दलाल पुँजीवादको सेवा गर्छ कम्युनिस्ट पार्टीको झन्डा बोकेर, अनि ती मान्छेहरू त पतन हुनुपर्ने त अनिवार्य शर्तै हो नि। समाज विकासको नियमै यही हो,
पतन हुनु उन्मुख छन्।
स्वाभाविक हो, यो समाज विकासको नियम हो। हामीले यसलाई कहिले पनि समाज विकासको एउटा प्राकृतिक नियमलाई त हामी अस्वीकार गर्न सक्दैनौँ नि। जो मान्छेले समाजका मुद्दाहरूलाई बोक्दैन, समाजलाई अगाडि बढाउने हिम्मत राख्दैन, होइन, जो मान्छेले बेइमान गर्छ, होइन, प्रगतिशील आन्दोलनप्रति बेइमान गर्छ, लेफ्ट आन्दोलनप्रति बेइमान गर्छ, ती मान्छेहरू त अटोमेटिक सकिन्छन् नि। नसकिकन त समाजले नयाँ पालुवा पलाउँदै पलाउँदैन नि।
त्यसै भएर नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै दुई तिहाईको स्थितिमा संसदमा पुग्यो।
हो त, यी सारा पुराना पार्टी कम्युनिस्ट पार्टीहरूको नालायकीको जगमा यिनीहरू आएका छन्, होइन। जब त्यो नालायकीलाई यिनीहरूले चाहिँ पन्छाएर लायकहरूको एउटा पार्टी बन्छ नि, त्यतिखेर रासपा त त्यसै अब उनीहरूका मुद्दा एजेन्डा त्यसै धराशायी भइहाल्छ नि। उनीहरू राम्रो काम गरेर दुई तिहाई ल्यायो रासपाले, राम्रो काम गरेर इतिहासमा लोकतन्त्रको लागि, प्रजातन्त्रका लागि, गणतन्त्रका लागि योगदान गरेर आएका हुन्, होइन नि?
राम्रो राम्रो गर्लान् भनेर दिएका
यस, राम्रो गर्लान् भनेर, अझ भन्दा पनि राम्रो गर्लान् भन्दा पनि यिनीहरूको रिस पोखेको हो के। यो पुराना पार्टीहरूको नालायकीलाई चाहिँ जनताले सजाय दिनको लागि त कसै न कसैलाई त भोट हाल्नु पर्यो नि। त्यसकारण नै रासपालाई भोट हालेको। रासपाका उम्मेदवारहरूलाई सम्बन्धित जिल्लाका मान्छेले चिन्दैनन्, मान्छेले त्यसै घन्टी भनेर भोट हालेको छ। उम्मेदवार चिनेर, उसको योगदान हेरेर, उसको दक्षता हेरेर, उसको विद्वता हेरेर भोट हाले हुन् र नेपाली काङ्ग्रेस, एमाले र प्रचण्डहरूलाई सजाय दिनका लागि जनताले भोट हालेका हुन् र उनीहरूले त्यो चिट्ठा परेको छ। चिट्ठा परेको बेलामा ठिक काम गरे भने जनतामा स्थापित पनि होलान्। शपथ ग्रहण टुङ्ग्याउनु पाएको छैन, डोजर लिएर जनताको घर बस्ती भत्काउन सुरुवात गरे नि, यसको पनि हिसाब किताब होला टङ्कजी।
बेला आएछ होला, होइन?
हुन्छ, हो।
अहिले जुन दुई तिहाईको सरकार छ, संसदमा 100 दिन पनि नपुग्दै पुरै विरोधको स्वर उर्लिएको छ। संसद चल्न नदिने अवस्था छ,
शपथ सुन्नु न, मैले बुझेँ, शपथ ग्रहण गरेको भोलिपल्ट डोजर लिएर जनताको घर बस्ती भत्काउन जान्छ भने अनि 100 दिनपछि तपाईँको विरोध गर्नुलाई भनेर भन्छ त मान्छेले, कसरी फर्किन्छ भन्नु त?
कसरी पर्खिन्छ, होइन?
100 दिन पुग्नु पाएको छैन। हामी नेपाल भन्ने देश चाहिँ अतिक्रमणकारी हो, नेपालले चाहिँ भारतको जमिन अतिक्रमण गरेको छ, नेपालले भारतको जमिन मिचेको छ भन्छ प्रधानमन्त्रीले भने, प्रधानमन्त्रीले आफ्नै देशलाई अतिक्रमणकारी भन्छ भने अनि जनताले चाहिँ चुपचुराएर बस्छ त।
त्यो जसरी बाहिर आइरहेको छ नि, संसदमा प्रधानमन्त्रीले बोल्दाखेरि भारतबाट पनि सीमा मिचिएको छ र नेपालमा पनि नेपालबाट पनि मिचिएको छ भन्ने आएको छ। त्यो चाहिँ दुवै पक्ष बसेर कहाँ कहाँ मिचिएको छ त्यो अध्ययन गरेर त्यसलाई टुङ्ग्याउनु पर्छ भन्ने शब्द त्यही हो
त्यस्तो भने होइन, सुन्नु न ल, नेपालले भारतको जमिन मिचेको कुरा मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेको छ त के। अब थाहा पाएँ त उनले भन्नु परेन पार्लियामेन्टलाई, आम नेपाली जनतालाई नेपालले कहाँ कहाँ भारतको सीमा मिच्यो भन्नु पर्दैन?
भन्नुपर्छ।
भन्न खोजेको कुरा के भने नेपालको प्रधानमन्त्री आफ्नै देशलाई चाहिँ अतिक्रमणकारी देश भन्छ पार्लियामेन्टमा उभिएर भने, छिमेकीको जमिन खोस्ने अतिक्रमणकारी भएन भन्छ भने, अनि 100 दिन पर्ख्यौँला अनि तपाईँको आलोचना गर्ला भनेर बस्छ त पब्लिक। बरु ढिलो भएको छ, यो त तत्काल पब्लिकले सडकमा उभिएर स्वतः स्फूर्त प्रतिवाद गर्नुपर्ने विषय होइन यो। त्यसले गर्दा हामी राजसभाले ठिक ढङ्गले काम गरेछ भने स्थापित हुने हो भने के मैले ठिक ढङ्गले काम गरेन भने त
अहिले कस्तो गरिरहेछ त तपाईँहरूको मूल्याङ्कन के हो यो सरकारप्रति?
मैले यो अब उनीहरूले अहिले गरेका भनेको दुईवटा काम गरे हो। राजसभाले अहिले गरेको भनेको दुईवटा काम हो। एउटा काम चाहिँ शपथ ग्रहणको लगत्तै डोजर लिएर जनताको गाउँ बस्तीभित्र घर भत्काउँदै हिँड्यो, एउटा काम त्यो गर्यो। एउटा काम के गर्यो भन्दा नेपालले भारतको जमिन चाहिँ अतिक्रमण गरेको कुरा मैले थाहा पाएँ भनेर प्रधानमन्त्रीले संसदमा बोले।
अनि अरू
अहिले चाहिँ दुईवटाभन्दा त तेस्रो कामै गरे छैन त, के गरेको छ त भन्नु त?
पोजिटिभ काम केही गरेको छैन देशमा? जसरी मितव्ययी बनाउने, खर्च बढेको कुरा, सुशासन दिने कुरा, तपाईँको विभिन्न कार्यालयहरूमा हिजो जाँदाखेरि जसरी ढिला सुस्ती हुन्थ्यो त्यो फास्ट हुने कुरा लगायतका कुराहरू भाषण भन्छ नि त।
त्यही त भन्छन् मात्रै हो के। जस्तो मितव्ययी कति मितव्ययी भयो त ल भन्नु पऱ्यो नि त। पुरानो सरकारले 100 दिनभित्र चाहिँ यति खर्च गर्यो, यति यति शीर्षकमा, हामीले यो 100 दिनभित्र मितव्ययी गरेर यति जोगायौँ भने खोइ त हामीले त उनले भनेपछि थाहा पाउने त हो, सरकारले भनेपछि थाहा पाउने त हो।
त्यही त 35-40 वर्षमा नभएको कुरो एकचोटि 100 दिनमै सबै हुन्छ भन्ने ठान्नु भएको छ भन्ने।
मैले सबै भनिनँ क्या, जस्तो मितव्ययी भएको तपाईँले मितव्ययी कुरा गर्नुभयो नि त, मितव्ययी चाहिँ हिजो 100 दिनमा चाहिँ पुरानो सरकारले यति खर्च गरेको थियो नचाहिँदो कुराहरूमा, आजको 100 दिनमा चाहिँ हामीले मितव्ययी गरेर यति जोगायौँ भन्नु पऱ्यो नि त पहिला।
त्यसो भए यो सरकारको के भविष्य छैन त?
एउटा कुरा के भने भविष्य सबैको छ, सबैको छैन। राजनीतिक पार्टी भने त्यस्तो हो, कसैलाई पनि यो पार्टीको भविष्य छैन भन्न कसरी सकिन्छ? होइन, सकिँदैन।
सरकारको
कुनै पनि पार्टी कुनै पनि सरकारको त को आयु त हामीले तोक्न सक्दैनौँ नि। मैले अगाडि तपाईँलाई भने ठिक काम गरुन्जेल जनताको सपोर्टर रहिरहन्छ। जस्तो हिजो एमालेलाई मान्छेहरूले भोट हाले, हिजो प्रचण्डको पार्टीलाई मान्छेले भोट हाले, होइन त? मान्छेलाई आश्वस्त हुन्जेलसम्म यो पार्टीले जनताको मुद्दा बोकिरहेको छ भनेर आश्वस्त हुन्जेलसम्म मान्छेले भोट हाल्दा रहेछन्। जुन दिनबाट चाहिँ यो पार्टी चाहिँ गलत ट्र्याकमा छ है, गलत ढङ्गले चाहिँ काम अगाडि बढाइरहेछ है भनेर जनताले सोचेको दिन त फेरि सडकमा पछार्दा रहेछ नि त।
भनेपछि यो सरकारले आफ्नो ट्र्याक चाहिँ सही बाटो लिइरहेको छैन भन्ने तपाईँको निष्कर्ष हो?
यो होइन, अब अझै हेर्न बाँकी नै छ। अहिलेसम्म यो 60-70 दिनका काममा उनीहरूले गरेको चर्चित काम भनेको दुईवटा काम हो। एउटा जनताको घर भत्कायो, एउटा पार्लियामेन्टमा उभिएर हाम्रो देश नेपालले भारतको जमिन चाहिँ अतिक्रमण गरेको छ, मिचेको छ भनेर भन्यो। दुईवटाभन्दा त अरू काम गरेको छैन नि त सरकारले। गरेको छ भने भन्नु पऱ्यो, त्यो पनि त भन्नु पऱ्यो। ल यो दुईवटाभन्दा हामीले तेस्रो चौथो पाँचौँ काम गरेको छौँ भने त पार्लियामेन्टमा भन्नु पऱ्यो नि त। अब पार्लियामेन्टमा प्रधानमन्त्री जाँदै जानुहुन्न, त्यसरी कसले भनिदिने हो हामीलाई? तपाईँ हामीलाई सूचना कसले दिने हो?
मन्त्रीहरूले भनिरहेछन्।
सरकारको। त्यही त नि, त्यो भन्यो भने उनीहरूले उनीहरूका डकुमेन्ट्स आयो भने हामी हेरौँला नि त, कति मितव्ययी गरेको छ, कति सुशासन छ, अनि कति रोजगारी क्रिएट गर्यो, कति उद्योग धन्दा खोल्यो, कति चाहिँ किसानहरूका समस्याहरूलाई चाहिँ उनीहरूले सम्बोधन गरे, कति जग्गा नभएकाहरूलाई जग्गा दिए, त्यो त डाटा आउनु पऱ्यो नि त।
त्यही त प्रधानमन्त्री मन्त्रीहरू प्राय निर्वाचित हुनासाथ कार्यक्रमहरूमा फुलमाला लाउने, माला चाहिँ घन्टौँसम्म त्यहाँ बिताउने कार्यक्रममा गर्थे। अहिले उनीहरू मन्त्रालयमा केन्द्रित छन्, कहीँ कतै उद्घाटनमा हिँडेको देखिँदैन। प्रधानमन्त्री उद्घाटनमा त केही महत्त्वपूर्ण कार्यक्रम जो विगतमा प्रधानमन्त्री जाने कार्यक्रम हुन्थ्यो त्यहाँ समेत नजाने, म काम गर्ने हो, यो उद्घाटन कार्यशाला गोष्ठीमा समय बिताउने यो अहिले अवस्था होइन।
ठिक छ त, त्यो उहाँको शैली हो। उहाँको शैलीलाई हामीले सुन्न, उहाँहरूको शैलीलाई हामीले आलोचना किन गर्नु पर्यो?
मन्त्रीहरूले पनि त्यही गरेका छन् भन्छन्,
उहाँहरूले काम गर्छु, हामी अरू गर्दैन भन्नुभएको छ, धन्यवादै छ त। तर काम त के गर्नु भन्ने हामीले थाहा पाउनु पर्यो होइन?
थाहा पाउनु पर्यो, जनताले थाहा पाउनु पर्यो,
हामीले थाहा पाएको दुईवटा काम हो भनेर त अगाडि भनिसकेँ। दुईवटा भन्दा तेस्रो के काम गर्नुभएको छ भनेर उहाँहरूले बताउने जिम्मा उहाँको, थाहा पाउने जिम्मा तपाईँ हाम्रो
जनतालाई थाहा चाहिँ दिनु पर्यो।
दिनु पर्यो। पार्लियामेन्टमा आउनु पर्यो, बोल्नु पर्यो, हामीले यति यति काम गऱ्यौँ, यस्तो गर्दैछौँ होइन, अब हामीले भारतसँगको यस्तो रिलेसन कायम गर्न खोज्दैछौँ, चिनसँग यस्तो रिलेसन कायम गर्न खोज्दैछौँ होइन, अनि हामी बाँकी इन्टायर अरू वर्ल्डका शक्तिहरूसँग हामी यसरी सम्बन्ध कायम गर्छौँ, यसरी सहयोग चाहिँ हामी लिन्छौँ होइन भनेर त भन्नु पर्यो त प्राइम मिनिस्टरले। अब भनेपछि हामी थाहा पाउँला, धन्यवाद पनि भन्नुला। धन्यवाद भन्नुपर्ने केही विषय आएछ भने कम्तीमा के अरे जनताको घर दैलो भत्काएकोमा धन्यवाद भन्न सकिँदैन। कम्तीमा प्रधानमन्त्रीले नेपाल देशले चाहिँ भारतको जग्गा मिच्या छ भन्ने कुरामा पनि उहाँलाई धन्यवाद भन्न सकिएन। हामी चाहन्छौँ धन्यवाद भन्नुपर्ने कुराहरू ल्याउनुहोस्, हामी धन्यवाद भनौँला, सपोर्ट पनि गरौँला।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा संयुक्तका केन्द्रीय प्रचार विभाग प्रमुख दामोदर अर्याल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।